पवित्र मन्दिर। मेरो हृदय तपाईँको।
कतिजना गाह्रो अप्ठ्यारो परिस्थिति भएर पनि आउनुभयो होला, होइन? कतिजना खुसी साथ, आज उत्साह साथ पनि आउनुभएको होला। सबै कुरालाई परमेश्वरले देख्नुभएको छ। यहाँहरूमाथि परमेश्वरको कृपा सदा रहिरहोस्। सबैजना तयार हुनुहुन्छ त वचनको लागि? ओके, आज खोज्दा खोज्दाखेरि बिहान नभेटे पछाडि आज देखाउन वचनलाई चाहिँ यहाँ देखाउन पाइएन, तर पनि यहाँहरूले ध्यान दिएर वचन सुनिदिनुहुन्छ भन्ने आशा गरेको छु है। अनि कति कुरा छ है भन्नुपर्ने, कति कुरा छ भन्नुपर्ने, कति कुरा छ सुन्नुपर्ने हामीले, अनि सिक्नुपर्ने कुराहरू पनि छन्। हामी अहिले मण्डलीको कल्चरको विषयमा, संस्कारको विषयमा एकदम सिकिरहेका छौँ अनि सुनिरहेका छौँ, होइन? अनि मिल्छ भने मण्डलीको संस्कार देखाइदिनु न। ओके, अर्को तर्फबाट हामी हेर्न सक्छौँ यता, होइन? मण्डलीको संस्कारको विषयमा हामी सबै कुरालाई हामी समेट्दै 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 जाँदैछौँ। अनि सबै कुराहरू सिक्नलाई समय लाग्छ, अनि सबै कुराहरू जान्नलाई धैर्यताको पनि खाँचो पर्दछ, अनि सँगसँगै परमेश्वरसँगको सम्बन्धको खाँचो पनि पर्दछ। हामी आफैले कति कुराहरू गर्न सक्दैनौँ। हामी आफ्नै बल सामर्थ्यमा अथवा बुद्धिमा सबै कुरा हामी गर्न सक्दैनौँ। आमेन। यसै कारणले हामीलाई परमेश्वरको खाँचो पर्दछ। उहाँ चाहिँ हाम्रो सबै कुराको रिसोर्सेस हुनुहुन्छ, स्रोतको केन्द्र हुनुहुन्छ, जहाँबाट हामीले प्राप्त गर्न सक्छौँ। आमेन। यो कुरालाई विश्वास गर्नुहुन्छ? यस। है, हामी त्यस आफैमा सबै सर्वगुण सम्पन्न छैनौँ। त्यस कारणले मण्डलीको संस्कारको विषयमा हामी सिक्दैछौँ। प्रेम, आदर, एकता, होइन, नम्रता, उदारता अनि बलिदान र के छ, क्षमादान पनि छ, होइन? अनि आज हामी विशेष गरी क्षमादानको विषयमा हेर्नेछौँ। यी मध्ये सबै सातवटै विषयलाई हामीले पर्टिकुलरली एक एक गरेर हामीले हेरिरहेका छौँ, हेरिरहेका थियौँ आगामी दिनमा, अनि आगामी दिनमा पनि हेर्दै जानेछौँ है। सिद्धिएको छैन, हामीले सिक्न जरुरी छ, सिकाउन पनि जरुरी छ, सिकाउनेले पनि सिक्न जरुरी छ। आमेन।
आमेन।
अनि हामी यहाँ योसेफको कथाबाट हामी धेरै कुराहरू सिक्न पाउँछौँ। सँगसँगै येशू ख्रीष्टको जीवनबाट पनि त्यसलाई हामी नयाँ करारमा आएर उहाँको जीवनबाट पनि हामी क्षमाको विषयमा सिक्न पाउँदछौँ। क्षमा भन्ने कुरा चाहिँ अति नै, अति नै, अति नै गाह्रो कुरा हो। त्यो चाहिँ मैले पनि भोगेर आएको छु है। क्षमा दिनु भन्ने कुरा चाहिँ एकदमै गाह्रो कुरा हो। क्षमा भन्ने कुरा चाहिँ forgiveness, the key to door of blessing। यो चाहिँ, होइन, आशिषको ढोका खोल्ने चाबी हो। आमेन।
आमेन।
आशिषको ढोका खोल्ने चाबी हो क्षमा भन्ने कुरा चाहिँ। गाह्रो छ, त्यसै कारणले हो। यो चाबी हत्तपत्त भेटाइँदैन के, गाह्रो हुन्छ, होइन? अनि हामी योसेफको जीवनबाट हामी थोरै कुरा हेरौँ। आजको यात्रा चाहिँ हामी, होइन, अनि यो क्षमादान भनेको चाहिँ अनि तपाईँको सजेसन होइन क्या। क्षमादान भनेको चाहिँ सजेसन होइन। स्क्रिप्चरमा काहीँ पनि वचनमा यसलाई चाहिँ सजेसनको रूपमा अथवा गर्नुपर्छ है भनेर यसलाई चाहिँ सामान्य तरिकाले लिइएको छैन। तर यसलाई चाहिँ के भनिएको छ? क्षमा चाहिँ के हो? आज्ञा हो। आमेन। के हो? आज्ञा हो। त्यो चाहिँ ढोका अगाडि बढ्नको लागि, ढोकासम्म पुग्नको लागि चाहिँ हामीले पाइला चाल्नुपर्ने कुरा हो है। हामी धेरैजनाहरू यो बाटो भएर गएका छौँ। हामी आफै कति कुराहरूले आफैले आफैलाई पनि चित्त दुखाएका छौँ क्या, नोक्सानी पुर्याएका छौँ। यसको मतलब हामी आफै पनि हर्ट भएका छौँ। यसको मतलब हामीलाई हाम्रा नजिककाहरूले कतिजनाले हामीलाई के गरेका छन्? धोका गरेका होलान्, नराम्रो भन्या होलान्, मन नलागेको अथवा सुन्न देख्न नचाहेको कुरा हाम्रो जीवनमा गरेका होलान्। जुन कुराले हामीलाई हर्ट भएको छ, त्यो कुराले चाहिँ हामीलाई चित्त दुखेको छ, होइन? त्यसरी नै योसेफको जीवनलाई हामीले केलाएर हेऱ्यौँ भने, योसेफको जीवनलाई हेर्दै गर्दाखेरि योसेफ चाहिँ आफ्नै दाजुभाइहरूबाट के भएको थियो?
धोका पाएको थियो, होइन, पीडित भएको थियो। र अनि हामीले यता नयाँ करारमा आएर हेऱ्यौँ भने येशू ख्रीष्ट आफ्नैहरूबाट, आफ्नै चेलाबाट उहाँलाई धोका भएको थियो र उहाँले त्यो कलवरी क्रुसमा गएर क्षमा गरिदिनु भयो। जसरी योसेफले जब उनी सिंहासनमा बसे अनि त्यस पछाडि उनले के गर्न सके? क्षमा गरे, होइन, आफ्ना दाजुभाइलाई क्षमा गरे। त्यसै कारणले यो चाहिँ ढोका हो, क्षमा चाहिँ ढोका हो। यो ढोका चाहिँ खोल्नुपर्ने हुन्छ हामी सबैजनाले। आज म तपाईँहरूको बिचमा यो कुरा भन्दैछु, यो मेरो जीवनमा पनि मैले प्र्याक्टिकल्ली भोगेर आएको, अभ्यास गरेर आएको कुराहरू म तपाईँहरूको बिचमा राख्दैछु है। Forgiveness is the key that unlocks the blessings है। क्षमा चाहिँ एउटा चाबी हो जसले चाहिँ आशिषको ढोकालाई अनलक गर्नलाई, खोल्नलाई मद्दत पुर्याउँदछ है। लुका 6को 37 पद देखाइदिनु होला। लुका 6को 37 पदमा के भन्दछ त? हामी यसलाई हेरौँ। होइन, कसैले पाउनुभयो? पढिदिनुहोस्।
अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरू दोषी ठहराइने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ।
आमेन।
आमेन।
अन्तिम पदले, यो सेन्टेन्सको, यो वाक्यांशको अन्तिम वाक्यमा के भन्दछ? क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ है। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। हामीले गरेको अधर्म, हामीले गरेको त्रुटि, हामीले गरेको पाप परमेश्वरले बिना शर्त, के अरे, बिना शर्त, अनकन्डिसनल्ली है, उहाँले कुनै शर्त र नियम, टर्म्स एन्ड कन्डिसन्स लागू नगरिकन क्षमा गर्नुभयो। आमेन। तर हामी के गर्छौँ? क्षमा गर्नलाई के छ? गाह्रो छ। उसले मलाई सरी भन्यो भने म क्षमा गरिदिन्छु, अथवा उसले मलाई यस्तो केही गर्यो भने म क्षमा गर्न सक्छु, अथवा मलाई गिफ्ट ल्याएर दियो भने म क्षमा गर्न सक्छु। तर येशू ख्रीष्टले, होइन, प्रभु येशूले हामीलाई के भन्नुभएको छ? यो कमान्डमेन्ट हो है, यो आज्ञा हो हामीलाई, क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। हामीले गरेको पाप हामीले सम्झिने हो भने कति गाढा छ, कति नराम्रो छ। हामीले कसैलाई भनेको छैनौँ होला कति कुराहरू त, होइन, तर हाम्रो परमेश्वरलाई सबै कुरा थाहा छ। ती सबै कुराहरूलाई त परमेश्वरले क्षमा गर्नुभयो, कुनै शर्त नराखिकन, कुनै शर्त नराखिकन है। त्यस कारणले यो कुरालाई चाहिँ हामीले एकदमै भित्रबाट मनन गर्नुपर्दछ। योसेफको कथा चाहिँ कस्तो छ त भन्दा खाडलबाट दरबारसम्मको छ के, फ्रम पिट टु प्यालेस है। यो चाहिँ उत्पत्ति 37देखि 50 अध्यायमा तपाईँले पाउनुहुन्छ। त्यहाँ चाहिँ अब कथा यसरी सुरु हुन्छ, आफ्नो बुबाले गरेको अनुग्रह चाहिँ भाइहरूको लागि चाहिँ ईर्ष्याको कारण बनेको छ। जसै योसेफले नयाँ दौरा, होइन, फुलबुट्टे भएको रङ्गी बिरङ्गी दौरा लगाए, ती कुराले चाहिँ के भएको छ त? अरू दाजुभाइहरूलाई ईर्ष्या भएको छ, जलन भएको छ। अनि योसेफ चाहिँ के थियो? आफ्नो बुबा याकुबको प्यारो छोरा थियो। त्यसकारणले उसले चाहिँ आफ्नो छोरालाई बुट्टेदार, होइन, कलरफुल कोट दिएको थियो। अनि त्यस सँगसँगै परमेश्वरले उसलाई चाहिँ एउटा सपना दिनुभएको थियो, महान सपना दिनुभएको थियो है, जुन सपना चाहिँ उसका दाजुभाइहरूले उसलाई निहुरिएर ढोगेको थियो। इन्स्टेड अफ जोय है, तर त्यसको विपरीत, त्यसको बावजुद तर उसका दाजुभाइहरूले चाहिँ के गरे? उसलाई चाहिँ ईर्ष्या गरे। यी सबै कुराहरूको लागि चाहिँ उसलाई ईर्ष्या गरे। त्यस पछाडि ऊप्रति उनीहरूको घृणा बढेर गयो। उसलाई मात्र प्रेम गरेको देखेर घृणा बढेर गयो। उसलाई मात्र आफ्नो बुवाले माया गरेको देखेर घृणा बढेर गयो। तर यी सबै कुराको बावजुद परमेश्वरको उपस्थिति चाहिँ योसेफसँग थियो। आमेन।
आमेन।
है, अनि every story of forgiveness begins with a real wound. Joseph pain was not imagined.
It was a family betrayal at its rawest है। हरेक होइन, हरेक क्षमाको कथा चाहिँ साँच्चीकै घाउबाट सुरु हुन्छ क्या। त्यो घाउ चाहिँ आफ्नैहरूले दिएको चोटबाट सुरु हुँदछ। तपाईँहरू कतिजनाले यो कथालाई रिलेट गर्नुहुन्छ? तपाईँहरू कतिजनालाई तपाईँहरूको जीवनमा यो यस्तो धोका भएको छ, यस्तो आफ्नैहरूले तपाईँहरूलाई चोट दिएको छ है? अनि यो कुरा चाहिँ वास्तविक हो, यो कुरा चाहिँ वास्तविक हो। त्यस कारणले त्यति मात्रै गरेनन् के योसेफको जीवनमा। योसेफलाई चाहिँ के गरे? बेचिदिए। उनीहरूले कति कति चाँदीका सिक्कामा बेचे, तपाईँहरूलाई थाहा छ? हजुर, 20 चाँदीका सिक्कामा बेचिदिए। र उसलाई चाहिँ त्यो घायल अवस्थामा कहाँ लग्यो? मिश्रमा लगियो। र त्यतिमै मात्रै उसको जीवन टुङ्गिएको छैन अथवा त्यतिमै मात्र यो कथाको अन्त्य हुँदैन। त्यसकारणले भट्टीमा ऊ खारिन्छ र विश्वासयोग्य निस्किन्छ र सिंहासनसम्म उसलाई उच्च पारिन्छ। किनभने falsely accused by Potiphar wife, Joseph was thrown into the prison. Punished though innocent, yet he did not grow bitter. God was with him even there, and in time raised him to sit second only to Pharaoh, ruling over the very nation that once knew him as only a slave. है, जुन राष्ट्रले उसलाई एउटा दास भनेर चिनिएको थियो र जसलाई चाहिँ के गरिएको थियो, झुटा आरोप लगाएर जेलमा फालिएको थियो, तर परमेश्वर उसँग भएको कारणले गर्दाखेरि, परमेश्वरको निगाह उसमाथि भएको कारणले गर्दाखेरि फारोको छेउमा उभिने मानिस तुल्याइदिनु भयो। उसको विश्वासयोग्यता चाहिँ यी सबै कष्टहरूबाट भएर जाँदाखेरि नापिएको थियो र ऊ सिंहासनसम्म उच्च पारियो। किन भन्दाखेरि परमेश्वरको अनुग्रह ऊमाथि थियो। त्यसकारणले प्रियहरू, हाम्रो जीवनमा हामी कतिजना यस्ता कुराहरूबाट आएका छौँ। हामीलाई थाहा छ, हाम्रो घर परिवार, छर छिमेकी, आफन्त, साथी भाइहरूबाट हामीले अनपेक्षित रूपमा चाहिँ के पाएका छौँ? धोका पाएका छौँ। अनपेक्षित रूपमा हामीले चोटलाई बेहोर्नु परेको छ। अनि यी कुराहरूले चाहिँ हामीलाई के बनाउँदछ त? हामीलाई तिक्तता भरिदिँदछ हाम्रो जीवनमा। हाम्रो जीवनमा यसले तिक्तता ल्याउँदछ, यसले हाम्रो जीवनलाई कठोर बनाइदिँदछ है। हामीले कस्ता कस्ता घटनाहरूलाई देखेका छौँ, सामान्य बोलीका कुराहरूलाई, सामान्य भनाइका कुराहरूलाई लिएर मानिसहरूले आफ्नो ज्यान फालेको। हामीले अस्ति भर्खरै पाटनमा एउटा घटना भएको सबैजनाले हामीले त्यो समाचार हेऱ्यौँ। सामान्य भनाभनको कुरा थियो, तिक्तता यति बढेर गयो, उनीहरूले एकअर्काको ज्यान लिने अवस्थासम्म पुग्यो। त्यस कारणले प्रियहरू, हामीले गरेका व्यवहारहरूले, हामीले गरिरहेका, बोलिरहेका शब्दहरूले होइन, कोही मानिसलाई अथवा हाम्रै आफ्नै मानिसहरूलाई हामीले दुःख अथवा चोट पो पुर्याइरहेका छौँ कि। त्यस कारणले बोल्ने कुराहरू होसियारी साथ बोल्नुपर्ने हुनसक्छ। गरिने व्यवहारहरू, किनभने तपाईँले जे रोप्नुहुन्छ तपाईँको जीवनमा त्यही नै फल्ने गर्दछ। यदि हामी कसैलाई धोका दिन्छौँ, यदि हामी कसैलाई लडाइदिन्छौँ, कसैलाई हामी छिर्के लगाउँछौँ भने त्यो तपाईँका जीवनमा फर्केर आउनेछ, किनभने तपाईँले त्यो रोपेको बिउ हो। अघि हामी बिउको कुरा गर्दै, रकमको बिउको कुरा गर्दै थियौँ, हेर्दै थियौँ, त्यहाँ रोपिएको कुरा छ होइन। पैसा रोप्न खेतमा जाने हो र? होइन। पैसा रोप्न कहाँ जाने? प्रभुको सेवामा लगाउने हो। त्यसले प्रभुको काममा काम गर्छ, कहीँ सहायता पुग्छ भन्ने ठाउँमा लगाउने हो प्रियहरू। अनि त्योको बावजुद फल्ने गर्दछ। अनि हाम्रो व्यवहारहरू पनि त्यस्तै हो, हाम्रो बोली पनि त्यस्तै हो होइन। हामी जे रोप्छौँ त्यही हाम्रो जीवनमा फर्केर आउँदछ प्रियहरू। त्यस कारणले योसेफको जीवनमा रोपिएको तिक्तता धेरै लामो समय एउटाले मात्रै होइन, आफन्तले मात्रै होइन, आफ्नाले मात्रै होइन, तर उसलाई त अरूहरूले पनि त्यहाँ हेपिएको, पेलिएको, कति दुःखका ती भित्र नदेखिएका कष्टहरू कति होलान्, जो हामी अहिले यहाँ व्याख्या गर्न सक्दैनौँ। त्यस्तै कुराहरूबाट भएर हामी आएका छौँ। हामी प्रत्येकजना काहीँ न काहीँ चोट पाएका छौँ। हामी प्रत्येकजना काहीँ न काहीँ हामीलाई त्यो हृदयमा त्यो चोट बोकेर हिँडेका छौँ। काहीँ न काहीँ हामीलाई त्यो हामीलाई आफन्तले गरेको व्यवहारको चोट हाम्रो हृदयमा गाडिएर बसेको छ। म यसलाई देखाउँछु अथवा म यस्तो गर्छु अथवा यसको मैले हेर्नुपर्ने छ, होइन, हामी त्यस्तो भनेर सायद बसेका छौँ होला प्रियहरू। र योसेफको जीवनबाट हामीले सिक्नुपर्ने कुरा के हो त? हामीलाई आज महत्त्वपूर्ण यो तपाईँहरूको हृदयमा एउटा ढकढकाएको मात्रै हो, अझ धेरै कुराहरू छन् यसभित्रका गहिराका कुराहरू हामी धेरै जान सक्छौँ, गरिएर जान सक्छौँ। यसलाई अझै अध्ययन गरेर अझै यसलाई हामी सर्फेसमा ल्याउन सक्छौँ। तर अहिले यो तपाईँको हृदयको ढोकामा नक नक मात्रै हो, ढोकामा ढक ढक मात्रै पारिएको हो। हामी यस्ता कुराहरूबाट भएर धेरै गएका छौँ। म यो कुराहरूबाट भएर आएको मानिस हो, मलाई थाहा थिएन। अब ती चोटहरू तिक्ततामा परिणत हुन्छन्, ती धोकाहरू तिक्ततामा परिणत हुन्छन्, जसले चाहिँ मलाई आफैलाई असर गर्छ भन्ने कुराहरू मलाई पनि थाहा थिएन, होइन? अहिले हामी धेरैजनाहरू, होइन, हामी मेन्टल हेल्थको कुरा गरिरहेका छौँ, होइन? अहिले मेन्टल हेल्थको इस्युजहरू चाहिँ बाहिर आइरहेको छ, एकदमै बाहिर आइरहेको छ। अहिले धेरैजनामा देखिरहेको छ। हिजो अस्ति भर्खर, हिजै भर्खर एकजना भाइले आफैलाई उसले पेट्रोल खनाएर आगो लगायो। उसको मेन्टल हेल्थको विषयमा ठुलो प्रश्न चिन्ह आएको छ। त्यति असंवेदनशील र सहनशीलताको कुराहरू हामीले प्यासन गुमाएका छौँ कि मेन्टल हेल्थ त्यसरी अहिले उजागर भएको छ। इभन मण्डलीभित्र पनि हामीले यो कुराहरू गर्नु जरुरी छ। यो चोटले, यो तिक्तताले, हामी भित्र भएको चोटले, हामी भित्र भएका हामीले पाएका तिक्तताले गर्दाखेरि त्यो बढेर मडारिएर हाम्रो मेन्टल्ली हामीलाई डिस्टर्ब गरेको छ। जुन कुरा, जुन मानिस हामीलाई देख्ने बित्तिकै रिस उठ्छ, जुन मानिस हामीलाई देख्ने बित्तिकै, होइन, अप्ठ्यारो महसुस हुन्छ, अनकम्फर्टेबल फिल हुन्छ, that means you are going to be in some state of mental issue. तपाईँलाई त्यसले बिस्तारै बिस्तारै घिस्याएर मेन्टल इस्युमा लान सक्छ। दिमागमा कति कुरा खेल्छ, can you imagine है, कति कुरा खेल्छ। तपाईँ बिहान उठेदेखि यो सुत्दैन क्या, यो सुतेको हुँदैन। तपाईँ सुत्नुहोस् तर तपाईँको दिमाग सुतेको हुँदैन, होइन? हामी सबैजना सुत्छौँ, it never sleeps. यो सुत्यो भने सुत्यो, सक्यो, उठ्दैन मान्छे। किनभने यसले हाम्रो अनकन्सियसनेसमा अथवा हाम्रो बेहोसीपनामा पनि हाम्रो शरीरलाई चलायमान गरिराख्नुपर्ने हुन्छ। हामीले नदेखिएका भित्री अङ्गहरूलाई यसले चलायमान स्थिर अवस्थामा राखेर चलाइराख्नुपर्ने हुन्छ है। त्यति स्ट्रङ छ यो कुरा। यो सिपियु हो कम्प्युटरको, कम्प्युटरको सिपियुलाई बनाउने चिज यहाँभित्र हामी सबैजनाले बोकेर हिँडेका छौँ। अनि यसलाई हामीले वास्ता गर्नुपर्नेछ, हाम्रो मनलाई हाम्रो वास्ता गर्नुपर्नेछ। हेर्नुहोस्, जोसेफसँग धेरै अप्सनहरू थियो, धेरै अप्सनहरू थियो, होइन? ऊ जब शक्तिशाली हुन्थ्यो सबैभन्दा पहिले उसले के गर्न सक्थ्यो? त्यो भाइहरू कहाँ छ, त्यो दाईहरू सबलाई चाहिँ ठिक पार्छु भनेर हिँड्न सक्थ्यो, होइन? तर उसले त्यो गरेन। उसको हृदयमा त्यो विषयमा सोच्ने समय नै हामीले पाएको देख्दैनौँ, किनभने उसलाई एउटा परिस्थितिबाट, एउटा अप्ठ्यारो परिस्थितिबाट अर्कोमा, अर्कोबाट फेरि अर्कोमा उसलाई थपिँदै गएको छ। र तर जब उस त्यो सबै परिस्थितिहरू सिद्ध्याएर जब सिंहासनमा पुग्छ तब के हुन्छ? उसले फेरि त्यो रिभेन्जको विषयमा सोच्ने मौकै पाउँदैन, किनभने he have a lots of thing to do. किनभने उसँग धेरै काम थियो, राज्यभरिको काम गर्नुपर्ने थियो। हेर्नुहोस् त, सानो परिवार जब उसले बाउको घर अथवा बुवाको घर छोड्छ अनि पोतिफरको घरमा आएर सम्हाल्न थाल्छ। हेर्नुहोस् त, सानो म्यानेजमेन्ट गर्छ, माइक्रो म्यानेजमेन्ट हो त्यो। एउटा घर सम्हाल्नु भनेको माइक्रो म्यानेजमेन्ट हुनुपर्छ। त्यस पछाडि उसले के, त्यहाँ पछाडि पनि उसले सुख पाउँछ? पाउँदैन, पाउँदैन, पाउँछ? पाउँदैन। तब ऊ के गरिन्छ? झ्यालखानामा हालिन्छ। झ्यालखानामा पनि ऊ त्यसै बस्दैन, त्यहाँको म्यानेजमेन्ट उसले सुरु गर्छ, त्यहाँको म्यानेजमेन्ट उसले सुरु गर्छ। पोतिफरलाई फर्केर उसलाई जवाब दिन जाँदैन। त्यहाँको जब म्यानेजमेन्ट सुरु गर्छ, याद गर्नुहोस् त, He forgive Potiphar. He forget about Potiphar. Before coming to Potiphar, पोतिफरको घरमा आउनुभन्दा अगाडि उसले आफ्ना दाजुभाइहरूको विषयमा बिर्सिसकेको थियो, किनभने उसको पीडा यति धेरै थियो, उसको दुःख यति धेरै थियो, उसले सबै कुराहरू सम्हाल्नु पर्दथ्यो, उसले त्यो विषयमा सोच्ने मौका पाउँदैन। जब he left that thing, अनि उसले त्यसलाई माइक्रो म्यानेजमेन्ट गर्यो, त्यस पछाडि जेलको म्यानेजमेन्ट गर्यो, अनि त्यो म्यानेजमेन्टबाट निस्के पछाडि next blessing was the throne, सिंहासनमा बस्यो। आमेन। देशको प्रधानमन्त्री भयो। आमेन। अनि उसले चाहिँ के गर्यो? देशलाई सम्हाल्यो प्रियहरू। From micro management to he run the country. उसले चाहिँ देशलाई सम्हाल्यो प्रियहरू। त्यस कारणले प्रियहरू, उसले त्यो कुरालाई बिर्सँदै क्षमा दिँदै अगाडि बढ्दै आयो। अनि उसलाई त्यो क्षमाको कारणले गर्दाखेरि देशको ढुकुटीको साँचो उसको हातमा पर्यो। आमेन।
आमेन।
हेर्नुहोस्, त्यस कारणले हामी प्रति भएको बिट्रेयल, this is life, यही नै हो जीवन, यही नै हो जीवन प्रियहरू। यो भइ नै रहेको छ, यो चक्र हो के। एउटा तपाईँ बच्न खोज्नु न, म पनि त्यस्तै सोच्थेँ, म कसैसँग व्यवहार गर्दिनँ, म भयो, म पार्टनरसिप पनि गर्दिनँ, होइन, म अब वाक्कै भएँ भने। तर पनि फेरि यो गोलो छ क्या पृथ्वी, फेरि पालो आइहाल्छ, कोही न कोही तपाईँसँग आएर ठोकिहाल्छ, तपाईँलाई झुक्क्याइहाल्छ क्या मान्छेले। नचाहँदा नचाहँदै तपाईँ झुक्किनुहुन्छ। This is life. तपाईँ परिवारमा सबै कुरा शान्त, सबै कुरा असल, अनि सबै छोराछोरीहरूले असल पढेको, छोराछोरीहरूले सबै म्यानेजमेन्ट गरेको, आफ्नो सबै ठ्याक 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 भनेको जस्तो कसको छ? कोही हुनुहुन्छ पर्फेक्ट? तपाईँले भनेको जस्तो घर, भनेको जस्तो काम, भनेको जस्तो कुराहरू, भनेको जस्तो लगाएको खाएको कोही हुनुहुन्छ? हात उठाउनु त, म हेर्न चाहन्छु। Is anybody here? छ कोही? नो, कोही पनि छैन। This is life. यही हो जीवन, यही हो जीवन। आमेन।
आमेन।
यही हो। परमेश्वरसँग जब तपाईँ बुद्धि माग्नुहुन्छ, जब परमेश्वरसँग तपाईँ सामर्थ्य माग्नुहुन्छ, अनि तपाईँलाई ठुला ठुला कुराहरूले गाँच्छ, तपाईँले सल्भ गर्न नसक्ने कुराहरूले गाँच्छ। तपाईँ भन्नुहोस् न, होइन? किनभने परमेश्वरको वचनले याकुबको पुस्तकमा के भन्छ? जसलाई बुद्धिको खाँचो छ,
परमेश्वरसँग
नझर्किकन दिनुहुने परमेश्वरसँग उसले मागोस्, तर उसले के नगरोस्?
मागोस्,
शङ्का नगरोस्, नत्र भने त ऊ के हुनेछ?
शङ्का नगर।
समुद्रको छाल जस्तै तल्ल माथि तल्ल माथि हुनेछ र उसले पाउने छैन भनेको छ प्रियहरू। तर माग्नेले चाहिँ परमेश्वरसँग नझर्किकन दिनुहुने परमेश्वरसँग उसले निश्चित भएर मागोस् भनेको छ। र तपाईँले बुद्धि माग्ने बित्तिकै तपाईँ ब्याङ्कको म्यानेजर बन्नुहुन्छ र? नो, तपाईँलाई झमेला आइपर्छ। किन? तपाईँलाई समस्या आइपर्छ जो तपाईँको आउट अफ बक्स के, तपाईँको कम्फर्ट जोनभन्दा बाहिरको छ क्या। तपाईँले जे कुरा गर्न सक्नुहुन्छ त्योभन्दा बाहिरको कुराको तपाईँलाई झमेला आइपर्छ, अथवा तपाईँलाई चाहिँ त्यो सिक्न जान पर्ने हुनसक्छ क्या। आमेन।
आमेन।
हामी कतिजना अफिसमा काम गर्छौँ होइन? बिन्दु बहिनीलाई थाहा छ यो कुरा। बिन्दु बहिनी राम्ररी लोकेट गर्न सक्नुहुन्छ, हाम्रो राम सरले लोकेट गर्नुहुन्छ। जब हामी यस्ता कुराहरूमा हामीले कहिले नगरेको कुराहरू गर्न लाउँछ क्या, गर भन्छ क्या। किन? परमेश्वरसँग बुद्धि मागेको छ अनि सजिलोसँग आउँछ बुद्धि। बुद्धि आउनलाई त पढ्नु पर्यो, गर्नु पर्यो। यहाँ हेर्नु मलाई अहिले मेरो अफिसमा अब कहिले नदेखेको, कहिले नसुनेको, कहिले नगरेको काम गर भनेर दिन्छ। अब गर्नै पर्यो, खोजेर टाउकाले टेकेर भए पनि ल्याएर गर्नु पर्यो। बुद्धि मागेर पाइन्छ? ला तँलाई सोलोमनलाई जस्तो ला छोरा तँलाई बुद्धि टन्नै दिएँ भनेर परमेश्वर आउनुहुन्न। परमेश्वरले घोक्रे ठ्याक लगाएर तँलाई त्यहाँ गर अनि आउँछ बुद्धि भनेर लाउनुहुन्छ। आमेन।
आमेन।
त्यस कारणले प्रियहरू सजिलो छैन कि, सजिलो छैन। It's not easy. तर जीवन यही हो, यही हो। यसले स्ट्रेस पैदा गर्छ तपाईँलाई, टोलरेसनको तपाईँको एकदमै एकदमै सीमासम्म पुर्याउन सक्छ तपाईँलाई धकेलेर, तपाईँको सहनशीलतालाई होइन, तपाईँको सहनशीलतालाई, तपाईँको प्यासनलाई धकेलेर एकदम एकदम डिलसम्म पुर्याउन सक्छ। तर how much you bear, तपाईँ कति सहन सक्नुहुन्छ।
Yes.
You have to Be a patient. तपाईँले सहनै पर्ने हुन्छ, त्यसलाई गर्नै पर्ने हुन्छ। त्यो तपाईँको हातमा भएको कामलाई तपाईँले सिद्ध्याउनै पर्ने हुन्छ, जसरी भए पनि कम्प्लिट गर्नै पर्ने हुन्छ। You have a lot of tools है। तपाईँको हातमा धेरै कुराहरू परमेश्वरले दिनुभएको छ। हाम्रो हातमा धेरै कुराहरूको टुल्सहरू दिनुभएको छ। हामीसँग धेरै कुराहरू छन् जसलाई हामी प्रयोग गर्न सक्छौँ। हाम्रा साथीभाइ हुनसक्छ, हाम्रो कम्प्युटर हुनसक्छ, हाम्रो मोबाइल हुनसक्छ, होइन, हाम्रो अझ विज्ञ मानिसहरू हुन सक्छन्, हामीले प्रयोग गर्नुपर्दछ। त्यस कारणले प्रियहरू, हामीलाई यी कुराहरूले जब गाँच्छ अनि हामीले मेन्टल्ली हामी डिस्ट्रेस हुन्छौँ, मेन्टल्ली हामी डिस्टर्ब हुन्छौँ। तर यो कुराले चाहिँ हामीलाई बिगारेको चाहिँ हुँदैन। जब हामी यसलाई ओहो ओभर भयो, बोझ भयो, अब काम छैन, अब यो हुँदैन भन्न थाल्छौँ, अनि चाहिँ तपाईँको मेन्टल स्थिति कमजोर छ, तपाईँ जुझ्न सक्नुहुन्न भन्ने कुराले तपाईँले उजागर गर्नुहुन्छ। तर जब तपाईँ त्यसलाई जुझ्न थाल्नुहुन्छ, होइन यसलाई म कसरी कम्प्लिट गर्ने, कुन एङ्गलबाट, कुन साथीलाई भनेर, कुन अफिसमा गएर, कहाँबाट इन्फर्मेसन ल्याएर हुन्छ, म यसलाई गर्नुपर्छ जब भन्छौँ, अनि परमेश्वरले बाटो खोलिदिनुहुन्छ। तर तपाईँ जुझ्नै चाहनुहुन्न भने अथवा त्यसलाई तपाईँ समस्या देख्ने बित्तिकै तपाईँ तर्केर हिँड्नुहुन्छ भने त्यो समस्याले तपाईँलाई छोड्नेवाला छैन। योसेफको जीवनमा त्यही भएको छ। योसेफले त्यही गरेका छन्। उनले समस्यालाई छोडेर भागेका छैनन्, उनले समस्यासँग जुधेका छन् अनि त्यसबाट उनी पार पाएका छन्, नेक्स्ट लेभलमा गएका छन्, माथिल्लो तहमा गएका छन्। त्यसरी नै तपाईँ हामी अहिले जुन समस्यासँग जुधिरहेका छौँ, जुन अफिसका कुराहरूसँग जुधिरहेका छौँ, जुन कार्यस्थलका कुराहरूमा अथवा हाम्रो करियरका कुराहरूमा अथवा हाम्रो पढाइको कुरामा हामी जब जुधिरहेका छौँ भने यसलाई जुझ्नै पर्छ। That is your duty to do. तपाईँले गर्नै पर्ने हुन्छ, अनि मात्र तपाईँ नेक्स्ट तहमा जानुहुन्छ। आमेन।
आमेन।
क्लास 5 को अन्तिममा पहिले पहिले हाम्रो पालामा क्लास 5 को पनि जिल्ला स्तरीय एक्जाम हुन्थ्यो है। कतिजनालाई थाहा छ, बहिनीहरूलाई थाहा छ होला, सरहरू हामीलाई थाहा छ होइन। क्लास 5 पार गर्नको लागि फाइनल एक्जाम दिनै पर्ने हुन्छ, अनि मात्रै नेक्स्ट इयर हामी क्लास 6 मा पुग्छौँ। आमेन। त्यसरी नै परमेश्वरले पनि हाम्रो तह बढाउन चाहनुहुन्छ, तह बढाउन चाहनुहुन्छ। तह बढाउनको लागि अथवा तह बढ्नको लागि चाहिँ त्यो लेभलमा गएर, त्यो तहमा गएर, त्यो सिचुएसनमा गएर, त्यो वातावरणमा गएर हामी जुधेर त्यसलाई समाधान गरेर अनि मात्र नेक्स्ट लेभलमा पुग्छौँ। आमेन।
आमेन।
त्यस कारणले योसेफको जीवनबाट हामीले सिक्ने कुरा यही नै हो प्रियहरू। हाम्रो जीवनमा सङ्घर्ष छ, हाम्रो जीवनमा सामान्य सामान्य कुराहरू छन् जसले हामीलाई विभिन्न समयहरूमा टर्चर गर्छन्। टर्चर होइन, फिलिपलाई राम्ररी थाहा छ के कुराले उसलाई टर्चर गर्छ भनेर, इरिटेट गराउँछ। यस्ता कुराहरू छन्। तर लाइफ यही हो, मेन्टल स्टेटलाई यतिखेर नै स्टेबल राख्नुपर्ने, यतिखेर नै हाम्रो मनलाई दह्रो बनाउनु पर्ने, यतिखेर नै हाम्रो मनलाई सम्हाल्नुपर्ने, यतिखेर नै हो परमेश्वरको समीप जानुपर्ने, परमेश्वरको उपस्थिति खोज्नुपर्ने प्रियहरू है। यहाँ अन्तिममा हामी सबै कुरा पढ्दै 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 जान्छौँ कि, अनि उत्पत्ति 45 को 4 र 5 लगाइ देखाइदिनु त भाइ, होइन? त्यहाँ के भनिएको छ? अनि त्यस पछाडि जब तपाईँलाई धोका दिने मानिस अथवा तपाईँलाई चोट पुर्याउने मानिसहरू देखा पर्छन्, हामीले कस्तो व्यवहार गर्नुपर्छ, कसरी उनीहरू सामु प्रस्तुत हुनुपर्दछ, अथवा कसरी तपाईँले आफूलाई चाहिँ स्टेबल राख्नुपर्दछ भन्ने कुरालाई हामीले एकदमै महत्त्वको साथ हेर्नुपर्दछ, सिक्नुपर्दछ यो कुराहरू। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। किनभने योसेफ त सानो थिए नि त, योसेफ सानो थिए, ठुलो भयो, उनीहरूले चिनेन। उनीहरू ठुला थिए, योसेफ सानो थियो, ठुलो मान्छेको अनुहार त उसले चिनिरहेको छ नि त। सानो मान्छे पो ठुलो बढ्दाखेरि चिनिँदैन त, तर सानो मान्छेले ठुलो मान्छे त सधैँभरि चिनिरहेको छ क्या, उसको खासै चेन्ज हुँदैन है। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनको निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। आमेन। हेर्नुहोस् त, रिभेन्जलाई कसरी उनले परिणत गरे है। त्यसकारणले दाजुभाइहरूलाई उनले त्यसो भन्दैछन् भने हाम्रो विरोध गर्ने, हामीलाई खसाल्ने, हामीलाई छिर्के हान्ने मानिसहरूलाई हामीले कसरी लिने त? इजी छ? अझ यहाँ बाइबलले के भन्छ? परमेश्वरको वचनले आफ्नो शत्रुलाई प्रेम गर, ऊ भोकाएको पो छ कि, ऊ तिर्खाएको पो छ कि, वास्ता गर भन्छ। वास्ता गर न त्यसलाई, तपाईँलाई देख्नै नसक्ने मान्छेलाई वास्ता गर न, त्यसलाई पानी तिर्खाएको छ कि बोकाएको छ कि त्यसको वास्ता गर, प्रेम गर शत्रुलाई, आफैलाई चाहिँ प्रेम गर भन्नुभएको छ। हेर्नुहोस् त, आफ्नो छिमेकीलाई प्रेम गर। छिमेकीसँग जति टसल कसैसँग हुँदैन, होइन? आफ्नो दाजुभाइहरूभन्दा पनि बढी घोटिने भनेको छिमेकी हो। त्यस्तो हुन्छ। त्यस कारणले यो जीवन हो, यसलाई हामीले यसरी नै सम्हालेर लिएर जानु। जब हामी परमेश्वरको उपस्थितिमा जाँदैनौँ, जब हामी परमेश्वरलाई खोज्दैनौँ, जब परमेश्वरसँग हामी समय बिताउँदैनौँ, तब यी कुराहरू हाम्रो जीवनमा असम्भव भएर जानेवाला छन्। क्षमा गर्न नसकिने भएर जानेछौँ हामी। उनीहरूप्रति तिक्ततालाई बढाएर जानेछौँ हामी। अनि उनीहरूको विरोध गर्दै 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 हिँड्नेछौँ हामी। क्षमा मात्र एउटा यस्तो साधन हो, औषधि हो, जसले हामीलाई आफैलाई पनि निको पार्छ। हामी आफैलाई निको पार्ने औषधि हो यो। अरूलाई निको पार्नु पर्छ पर्दैन थाहा छैन, तपाईँहरूले मैले क्षमा गर्नुपर्दछ। मेरो कहानी त्यस्तै छ, होइन? तिक्ततामा बितेको कहानी छ। मेरो बुवाले सानी आमा ल्याउनु भयो। सानी आमा, स्टेप मदर, कतिजनाको छ सानी आमा? सानी आमा हुनेहरूलाई गाह्रो छ क्या, पीडा हुन्छ। किन भन्दा सानी आमाले चाहिँ, मेरो सानी आमा चाहिँ अरू जस्तो सानी आमा कस्तो थिए मलाई थाहा छैन। मेरो सानी आमा चाहिँ म साह्रै घृणा गर्थेँ, होइन? साह्रै घृणा गर्ने। मैले घर छोडेको कारण पनि त्यही नै हो। मेरो बुवाले मलाई जति माया गर्नुहुन्थ्यो उहाँहरू नआउँदा त्यस पछाडि त्यो माया हराएर गयो, टाढा भयो। त्यो एउटा ट्रमा थियो मेरो लागि, सक थियो मेरो लागि बुवाले त्यो गर्नु। त्यस पछाडि घरमा कहिले पनि होइन इजी तरिकाले, सहज तरिकाले खाना खाइएन। यी सबै अवस्था हुँदै गर्दाखेरि पनि तर परमेश्वरलाई मैले चिनेको थिइनँ। मलाई घरमा बस्न मन लाग्दैन थियो, परिस्थिति वातावरणले गर्दाखेरि। अनि म 56 सालमा कक्षा 6 मा पढ्थेँ। अब मैले त्यतिखेर डिसाइड गर्नु पर्यो कि I have to leave my home, मैले मेरो घर छोड्नुपर्छ। And I leave, मैले घर छोडेँ। म साथीहरूकोमा गएर बसेँ, मामाहरूकोमा गएर बसेँ, पढेँ, यताउता गरेँ, होइन? धेरै कष्ट गरेँ, धेरै दुःख गरेँ। आज जहाँ छु, जसरी छु, यहाँ तपाईँहरूको अगाडि सहज तरिकाले आएको मान्छे होइन। मलाई कसैले बनाइदिएको होइन, मलाई कसैले काँधमा बोकेर ल्याएर बाबु यो तेरो हो भनेर कसैले भनेको छैन। अन्त म गर्छु, तेरो लागि म छु, तँलाई केही भयो भने म छु, मलाई भन् भन्नेहरूले भनेको कुरा पनि सुनेको छु मैले मेरो पछाडि। अनि त्यो बेला मात्रै थाहा भयो, त्यो बेला मात्रै थाहा भयो कि त्यो सबै भन्ने कुराहरू मात्रै रहेछ मान्छेले। आफ्नै बुवा आमाले त गरेन, कहाँ गयो, के गर्यो, के खायो, कहाँ बस्यो, मतलब गरेन। अरूले त मुखले भाइ तेरो लागि म छु भन्नेहरू त धेरै थिए, होइन? यी सबै कुराहरू भए जीवनमा। त्यो गर्दै गर्दै एसएलसी पास गरियो, +2 गरियो, त्यस पछाडि काठमाडौँ आइयो। यहाँ 6 महिना पनि टिक्न सकिएन। यहाँ पनि भाइ म तेरो लागि छु भन्नेहरूले भाइ एक रात जति चाहिँ बस न, अब सधैँ त कहाँ सकिन्छ र भने त्यस्तो सजिलो हुँदैन रहेछ क्या, होइन? अनि आफ्नै मामाहरूकोमा गएँ, होइन? उहाँहरूले पनि होइन म सबै दुनियाँका छोराछोरी ल्याएर पालेर राखेर खुवाएर पढाएर म सक्दिनँ भने, अब त्यो रक्सी खाएको बेला भने हो, तर रक्सी खाएको बेला चाहिँ सत्य कुरा निस्किन्छ क्या फेरि, होइन? अरू बेला त बाबु भने होइन, तर त्यो खाएको बेला चाहिँ सत्य कुरा निस्किँदो रहेछ क्या। उहाँलाई त्यति पीडा, यी सबै कुराहरू पीडाको बावजुद अपहेलित भएर हैन, वितृष्णाका साथ यी सबै कुराहरू मलाई प्रत्येक मान्छेको व्यवहारहरू मलाई सबै याद छ क्या। तर मलाई धेरै समय लाग्यो यी कुराहरू बुझ्नलाई। लगभग जब 40 कटियो अनि बल्ल थाहा भयो यी कुराहरू मैले छोड्नुपर्छ भनेर, मैले त्याग्नुपर्छ। मलाई दुर्व्यवहार गरेका मानिसहरूलाई चाहिँ अथवा मेरो मुखेन्जेले, मेरो सानी आमाले भन्थ्यो कि तिमीहरू त मेरो मुटुका किलाहरू हो भन्थ्यो हैन। त्यतिखेर थाहा पनि थिएन के भने हो भनेर, तर यस कुराको त अर्थ रहेछ। केटाकेटीलाई के थाहा, किन त्यसो भन्नु भनेर। अनि यस्तै कुरा हुँदै गर्दाखेरि अब धेरै कुराहरू भए। अब यी बिचमा जुन कुराहरू सम्झिँदा अझै पनि मन सम्हाल्न गाह्रो हुन्छ। अनि ती व्यवहारहरू पटक पटक रिपिट भएका छन्। म कसैको घरमा गएको थिएँ कि मैले जसलाई एकदमै मान्थेँ, मेरो बुवा आमा भन्दा पनि बढी, मेरो श्रीमती भन्दा पनि बढी, मेरो परिवार भन्दा पनि बढी मान्थेँ। तर उहाँहरूको घरमा एक दिन जाँदाखेरि उहाँहरूले पस्केर ल्याएको थाल, यो थालमा खानु हुँदैन, अर्को थाल छ तेरो लागि भनेर घोप्टाएर गएछ। थालमा त केही थिएन नि, तर मान्छेको प्रेम त्यतिखेर देखिन्छ, मान्छेको असलियत त्यतिखेर देखिन्छ। उनीहरूले मान्छेलाई भन्दा बढी त्यो थाललाई प्रेम गर्छन् भन्ने कुरा। त्यति अपमान सहेर आएको छु म, त्यति चोट सहेर आएको छु। त्यो दिनदेखि त्यो घरमा मलाई जान मन लाग्दैन। थाल, मेरो भाइ, मेरो अङ्कल, मेरो मामा भन्नेहरूले त्यो व्यवहार देख्दाखेरि सम्बन्ध भन्ने कुरादेखि मलाई शङ्का लागेर आउँछ क्या। तर सायद प्रभु नहुनु भएको भए यी सबै कुराहरूलाई मैले पचाउन सक्दिनँ थिएँ होला, सायद म बदला लिन्थेँ होला, भक्तलाई देखाउँछु भन्ने हुन्थ्यो होला। तर मैले कहिले पनि त्यसो भनिनँ। मैले भने ठिक छ प्रभु, मेरो पनि दिन आउँछ, मेरो लागि पनि परमेश्वरले त्यो आदरको ठाउँ सम्हालेर राखिदिनु भएको छ। आमेन।
आमेन।
आउँछ। आज जहाँ छु गुरुबाहरू होइन, मलाई सरहरूले साथ दिनुभएको छ, इन्करेजमेन्ट गर्नुहुन्छ धेरै कुराहरूमा। हाम्रो राम सर कति कुराहरूमा उहाँले सघाउनुहुन्छ। I really feel blessed. यी सबै कुराको बावजुद पनि म एकजना साथीलाई यति साथी बनाएँ, यति मित्र बनाएँ, 8 वर्ष भयो उहाँसँग मित्रता गरेर। मैले सोच्थेँ ऊ त म जस्तै छ, मेरो जस्तै बानी व्यवहार छ, म जस्तै छ, उसलाई सानो सानो कुरामा खुसी हुन्छ, ऊ सानो सानो कुरामा दुखी पनि हुँदो रहेछ, ठ्याक्कै म जस्तै, मलाई आफू जस्तो छ त्यस्तै देखिँदो रहेछ क्या मलाई। तर कहिले पनि त्यो मित्रता 8 वर्षसम्म कहिले पनि चित्त बुझाउन सकिनँ क्या मैले। हरेकचोटि मैले मेरो गल्ती, हरेकचोटि मेरो गल्ती औँल्यो, हरेकचोटि मैले सरी भने, हरेकचोटि, हरेकचोटि, तर कहिले पनि त्यो मित्रतामा स्थिरता आउन सकेन। अनि फाइनल्ली I gave up. मलाई यस्तो मित्रता चाहिएको छैन जहाँ म सधैँभरि मै दोषी हुन्छु, जहाँ सधैँभरि मले सबै कुरा दोष बोक्नुपर्छ, प्रत्येक शब्दमा बोलिएका शब्द शब्द केलाइन्छ, उहाँहरूले गरेको सबै हँसी मजाक हुन्छ, हामीले बोलेको कुरा चाहिँ उनीहरूलाई थ्रेट हुन्छ भने त्यस्तो मित्रता के काम, त्यस्तो मित्रतामा बसेर के काम? सधैँभरि तपाईँ डराएर ओहो के पो भनिहालेँ कि, के पो गरिहालेँ कि, अब म के गर्ने हो, ला रिसाइसकेछ, थाहा भएन किन रिसायो, के भयो, के भयो, किन रिसाएको, कहिलेसम्म भनेर हिँड्ने, अब वाट भयो। यो सम्बन्ध पनि काम रहेनछ।
जसलाई जति राख्नुपर्ने हो, जसलाई जुन स्थानमा राख्नुपर्ने त्यो ठाउँमा राखिएन भने गाह्रो हुँदो रहेछ। त्यस कारणले यी सबै कुराहरू हुँदै गर्दा, भोग्दै गर्दा रिसेन्टली धेरै कुराहरू पनि भएर आएका छन्। सबै कुराहरूलाई मैले यहाँ ल्याएर जब पछाडि फर्केर हेरेँ अनि परमेश्वरले मलाई भन्नुभयो, forgive them, क्षमा गर, क्षमा गर, forgive them and you move on, you move on, don't see side by side, दायाँ बायाँ नहेर तर अगाडि बढ, छोड्दे, it's okay, this is life. तैँले यो कुरालाई एक्सेप्ट गर्नै पर्छ। मेरो सानी आमालाई मैले क्षमा गरेँ, मेरो बुवालाई मैले क्षमा गरेँ, मेरो आफन्तहरूलाई क्षमा गर्ने, मलाई जसले पीडा दिएको थियो मैले प्रत्येकको नाम काटेर क्षमा गरेँ। मेरो घरमा बसेर घुँडा टेकेँ। यहाँसम्म आइपुग्न मैले धेरै सङ्घर्ष गरेको छु। कुनै बेला थियो, म कति बेला कतिजनालाई भन्ने पनि गर्छु, कुनै बेला यस्तो पनि थियो प्रियहरू, म ग्यारेजमा फालेको गाडी हुँदैन, त्यसको गाडीको पछाडिको सिटमा गएर सुतेका दिनहरू पनि छ। मेरो आफ्नो घर थियो, जग्गा जमिन थियो, आफ्नो अंश पनि थियो। लास्टसम्म सुन्छ काम मेरो बुझे होइन, अर्थ नगर् त गोविन्द गाई, त्यो मलाई अंश के काम, जबकि म त चलाउनै जान्दिनँ, मलाई थाहै छैन त्यसको महत्त्व। ती अवस्थाहरू त्योबाट भएर आएको छु अनि मलाई सजिलो छ। अनि म अर्को कुरा पनि के सोध्छु भने, परमेश्वर जब म उहाँ कहाँ फर्केर जान्छु मसँग लाने केही पनि हुँदैन। म कसैको तृष्णा बोकेर पनि जानु पर्दैन, कसैप्रतिको तिक्तता बोकेर पनि जानु पर्दैन। म उहाँ कहाँ जाँदा मेरो आत्मिक प्राणी भएर फर्केर जानेछु। धन्यवाद साथ जान पाऊँ। मान्छेले यहाँ कतिजनाले है सबै थोक लान्छ जस्तै गरेर घेर्छ, सम्हाल्छ, के किन लान्छु जस्तो गर्छन्, तर हामी कसैले लाने केही पनि छैन। परमेश्वर कहाँमा जाँदा हामी खाली हात जान्छौँ। यति मात्रै भएर जान पाऊँ कि परमेश्वरको अगाडि उभिँदाखेरि उहाँको सामु निर्दोष साबित भएर जान सकौँ। त्यस कारणले मानिसप्रतिको तिक्ततालाई होइन यहीँ सेटलमेन्ट गरेर जानु होला। योसेफले जब आफ्ना दाजुभाइहरूलाई भेटे तब उनले भने, तिमीहरूले बेचेको भाइ म नै हुँ। उनीहरू आत्तिए, डराए, यति शक्तिशाली मानिस, हामीलाई त कमिलालाई चाहिँ कचाकुचुक पारिदिन सक्छ। तर उनले फेरि अन्तिममा गएर के भन्छन् थाहा छ? नडराऊ, निराश पनि, आफूमाथि रिस पनि नगर, नगर, त्यो जे गर्यौ सक्यो, छोडिदेऊ। तिमीहरूले गरेको कुभलोको कामले गर्दाखेरि परमेश्वरले मेरो जीवनमा भलो गर्नुभयो। आमेन।
आमेन।
जुन दिन मैले योसेफको कथाको भित्री कुरा बुझेँ त्यो दिन मैले सम्झेँ, मेरी सानी आमाले मलाई नराम्रो नगरेको भए, मेरो बाउले बेवास्ता नगरेको भए आज प्रभुको घरमा यसरी तपाईँको अगाडि उभिएर वचन प्रचार गर्ने मानिस बन्दिनथेँ।
आमेन।
किनभने मेरो बाउको घरको सुख शैल्यले मलाई सधैँ उतै तानिराख्थ्यो, उतै बसिरहेको थिएँ। म हिन्दूवादी हुन्थ्यो होला, आज म पनि त्यहाँ नारा लगाएर हिँड्थेँ होला। तर परमेश्वरको इच्छा यो थिएन नि त। परमेश्वर निकाल्न चाहनुहुन्थ्यो। जब फर्केर उहाँको योजनालाई मैले हेरेँ, यी सबै कुरा देखाउनु भयो। किन मलाई क्षमा गर भन्नुभयो परमेश्वरले? यसैको लागि अब मेरो आउने दिनहरू सहज हुनेछन्, अब आउने दिनहरू असल हुनेछन्, अब आउने दिनहरू महिमित हुनेछन्। आमेन।
आमेन।
त्यस कारणले परमेश्वरले मलाई म प्रति गरेका दुर्व्यवहारका कुराहरूलाई छोडेर अगाडि बढ, अगाडि बढ, मुभ अन, मुभ अन, नरोकी। त्यही भएर मलाई मसँग रिस गर्ने भए पनि, मसँग झगडै गर्ने मानिस भए पनि म काम गर्न सक्छु मलाई, किनभने भित्र तिक्तता छैन, ऊप्रति मलाई कुनै द्वेष छैन, ऊप्रति मलाई कुनै कुराको रिस राग छैन, त्यस कारणले काम गर्न सक्छु असल तरिकाले, मलाई समस्या छैन। त्यस कारणले प्रियहरू, भोलि तपाईँहरूको काम गर्ने स्थलमा यस्ता मानिसहरू तपाईँहरूले भेट्न सक्नुहुन्छ जो बाहिरले राम्रो हुन्छन्, भित्र उनीहरू अर्कै हुन्छन्। हरेक कुराको तपाईँप्रतिको चासो, चियो, चर्चो, कसरी तपाईँलाई भत्काउन सक्ने, कसरी तपाईँलाई लडाउने भनेर लागिरहेका हुन सक्छन्। तर परमेश्वरले तपाईँलाई बुद्धि दिनुभएको छ। परमेश्वरको वचनले भन्छ, सर्प झैँ चलाक, ढुक्कुर झैँ सोझो हो। आमेन।
आमेन।
सर्प झैँ चलाक र ढुक्कुर झैँ सोझो हो। मान्छेले त तपाईँलाई लडाउन सक्छन्, के के भन्छन्, के के गर्दैछन्, तर जब तपाईँ ढुक्कुर झैँ सोझो, तपाईँको दोष लगाउने कुनै ठाउँ हुँदैन, अनि मानिसले तपाईँलाई फेरि ती मानिसहरूले तपाईँलाई दोष लगाउने ठाउँ, लडाउने ठाउँ नपाएपछि तपाईँलाई छोड्छन्, छोडिदिन्छन्। र जब तिनीहरूले छोड्छन् तब परमेश्वरले तपाईँको लागि असल असल कुराहरूको लागि, आशिषको लागि ढोका खोल्नुहुनेछ। आमेन।
आमेन।
होइन, मान्छेले देख्दा सबै कुराहरू भित्रबाट सजिलो छ, होइन? यहाँ हेर्नु त, म कति सजिलो तरिकाले आएको छु, गाडी चढेर छोराछोरी लिएर, उता राम्रो यसो मोमोसम्म पनि खाएको छ, होइन, यताउता घुम्नु पनि गएको छ। तर यी सबैका पछाडिको सबैभन्दा मुख्य कुरो चाहिँ त्यही नै हो, क्षमा नै हो, साँचो नै क्षमा हो। तपाईँले आफैलाई हिल गर्न सक्नु, तपाईँले आफैले आफैलाई निको पार्न सक्नुहुन्छ प्रियहरू, निको पार्न सक्नुहुन्छ। यो औषधि हो। अब हामी होइन अर्को कुरा हेरौँ। जब अब आएर नयाँ करारमा जोडौँ यो कुरालाई। येशू ख्रीष्टले योसेफलाई त 40 वर्ष लाग्यो, होइन? 40 वर्ष लाग्यो उसलाई सबै कुराहरूबाट भएर आएर क्षमा गरेर आफ्ना दाजुभाइहरूलाई फेरि रियुनियनमा आउनलाई, होइन, उहाँहरू फेरि एक परिवार हुनलाई थुप्रो समय लाग्यो। तर नयाँ करारमा आएर जब येशू ख्रीष्टको समय आयो तब उहाँले उहाँलाई काँटी ठोक्ने मान्छेलाई, भालामा, होइन, भाला हान्ने मान्छेलाई काँटी ठोकेर जब उहाँलाई क्रुसमा उठाए, अनि येशू ख्रीष्टले भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरू जान्दैनन् के गर्दैछन्, यिनीहरूलाई थाहा छैन। इन्स्ट्यान्टली क्षमा गर्नुभयो। हामी त्यति सक्दो चाँडो गर्न नसकौँला, हाम्रा भित्री हृदयमा लागेका घाउहरू निको हुनलाई टाइम लाग्छ प्रिय, त्यति चाँडो नसकौँला। तर जब तपाईँ परमेश्वरसँग त्यो सामर्थ्य माग्नुहुन्छ, पवित्र आत्मासँग तपाईँ समय बिताउनुहुन्छ, whenever you spend the time in the presence of Holy Spirit, जब जब तपाईँ पवित्र आत्माको समीपमा, उहाँको उपस्थितिमा समय बिताउनुहुन्छ, you will have a strength. तपाईँको भित्री मानव नयाँ भएर आउनेछ। आमेन। तपाईँको भित्री मानव नयाँ भएर आउनेछ, रिभाइभ भएर आउनेछ, रिजेनेरेट भएर आउनेछ, रिफ्रेस भएर आउनेछ, पुनर्ताजगी प्राप्त गर्नेछ जीवनले। तपाईँ हाम्रो सामर्थ्यमा, मैले अघि पनि भने, सक्दैनौँ हामी क्षमा गर्न त्यति सजिलो छैन। मलाई पनि टाइम लाग्यो 40 वर्ष। म त्यस्तै 14-15 वर्षको हुँदाको कुरा हो त्यो ट्रमा। मेरो काकाहरू यति दुष्ट है, अहिले सम्झिन्छु कि उहाँहरूले हाम्रो घरको रक्सी खाए पछाडि हाम्रो घरको खाँबो काट्नु आउँथ्यो क्या खुकुरी लिएर। त्यो ट्रमा छ क्या म भित्र, एक प्रकारको त्रास। बाल्यकालमा मैले त्यसरी बिताएको छु। मैले प्रत्येकलाई के सोचेको, म सानो हुँदा के सोच्थेँ थाहा छ त्यो बेलामा, पक्का म ठुलो हुन दे, म इन्डिया जान्छु एक दिन, अनि म बन्दुक किनेर ल्याउँछु, यिनीहरू सबैलाई मारिदिन्छु। सायद प्रभु पाएको थिएन भने आज उनीहरू पनि मर्थे, म पनि हुँदिनँ थियो होला। बच्चालाई कस्तो हुन्छ, तपाईँ यसको महसुस गर्न सक्नुहुन्छ बच्चालाई त्यो ट्रमा कस्तो हुन्छ? त्यो टोलरेसनभन्दा बाहिर थियो क्या। मेरो काकाहरूसँग म कहिले दोहोरो बात गरेको छैन, मेरो आफ्नै काका हो है, तर उनीहरू सानिया ठुलो के भन्छ कान्छी हजुरआमाको छोराहरू हो क्या। मेरो बुवा चाहिँ ठुलो हजुरआमा छोरा होइन, उनीहरू कान्छी हजुरआमाको छोरा, त्यस्तो थियो क्या त्यो परिवार। मलाई मेरो ठाउँ किन मन पर्दैन थाहा छ? मैले प्रत्येक मान्छेलाई चिनेको छु, मलाई प्रत्येकको व्यवहार थाहा छ। मलाई त्यहाँ गरी खान गाह्रो छ, त्यहाँ मलाई फेरि केही गर्नलाई मलाई गाह्रो छ, दिँदैन। मेरो टाढाको मान्छे हुँदैन क्या मलाई खुट्टा तान्ने, मेरै मान्छे हुन्छ। म उनीहरूसँग लड्न सक्दिनँ। किन थाहा छ? सम्बन्धको खातिर, नाताको कारण उनीहरूसँग लड्नु हुँदैन। म यस्तो ठाउँमा जानुपर्नेछ जहाँ मलाई कसैले आक्रमण गर्यो भने म फायर ब्याक गर्न सक्छु अथवा म लड्न सक्छु, ताकि उनीहरूसँग मेरो कुनै नाता सम्बन्ध केही पनि रहँदैन। I can fight it back. तर आफ्नैहरूसँग लड्न गाह्रो हुन्छ प्रियहरू। त्यस कारणले गर्दा क्षमा दिनुपर्दछ। त्यस कारणले गर्दा उनीहरूलाई प्रत्येकलाई मैले क्षमा दिएँ। एन्ड I realise, मैले त्यो कुरा जब सबै कुराहरू सकेँ, मेरो बुवा आमा काकाहरू मलाई सबै व्यवहार गर्ने मानिसहरूलाई, अनि मात्र रियलाइज गरेँ क्या, अनि मात्रै मैले बुझेँ क्या परमेश्वरको अनुग्रह कति महान रहेछ, परमेश्वरको कृपा कति असल रहेछ, उहाँको प्रेम कति गाढा रहेछ। सायद मैले प्रभु नपाएको भए यी सबै कुराहरू म आफ्नै हातमा लिन्थेँ, तर जब मैले परमेश्वरको हातमा छोड्दै म आफै निको हुनलाई मद्दत भयो, म आफै निको भएँ। मलाई उनीहरूलाई देख्दा रिस उठ्दैन। अब मैले उनीहरूलाई भेट्दाखेरि मलाई कुनै प्रकारको आवेग आउँदैन, मलाई बिचारा लाग्छ। विचार जानेर गरे हो नि त, उनीहरूको भित्रको त्यो ईर्ष्याले गरेको, डाहाले गरेको। त्यसकारण तपाईँको छेउमा तपाईँसँगै भएका मानिसहरू कहिलेकाहीँ तपाईँको ईर्ष्या गर्ने हुनसक्छ। होसियार हुनुहोस्। आफ्नो भित्री योजनाहरू, परमेश्वरको वचनले आफ्नो भित्री योजनाहरू परमेश्वर कहाँ लिएर आएछ, मानिस कहाँ आएन। जब हामी मानिस कहाँ लान्छौँ, म यस्तो गर्दैछु, उस्तो गर्दैछु, यहाँ गर्दैछु, मेरो त्यो छ, यो छ, you will fail, you will fail, you will fail. किन तपाईँले त्यसलाई रिभिल गर्नुभयो, जस कहाँ तपाईँ लानुपर्ने थियो तपाईँको योजनालाई, त्यस कहाँ लानु भएन। You placed it somewhere else. तपाईँले अरू कतै लगाएर राख्नुभयो त्यो कुरालाई, अनि तपाईँ फेल हुनुहुन्छ। अनि तपाईँ अरूलाई दोष दिनुहुन्छ, परमेश्वरले त मलाई वास्तै गर्नु भएन, मतलबै गर्नु भएन, यत्रो प्रार्थना गरेँ। तपाईँले प्रार्थना त गर्नुभयो, तर प्रत्येक व्यक्तिलाई तपाईँले भन्दै हिँड्नुभयो तपाईँको प्रार्थनाको विषयमा। म आज यो कुरा किन भन्दैछु, मेरो घरको कुरा, मेरो व्यवहारिक कुरा, मेरो अफिसका कुराहरू। This is the right time. म जे गर्दैछु प्र्याक्टिसमा, अभ्यासमा, किन योसेफले पोतिफरलाई, मेरो त दाजुभाइहरू हुन् नि, इस्माइली व्यापारीहरूले 20 सिक्कामा बेच्दै गर्दाखेरि यो बेच्नेहरू त मेरो दाजुभाइहरू नि, कसरी मलाई बेच्न सक्यो, मलाई नलानुहोस् भनेर इन्कार गर्न सक्थ्यो नि, गरेन। पोतिफरकोमा गयो नि, ऊ नोकर बस्यो, दास बस्यो, सब काम गर्यो, परमेश्वरले उसलाई आशिष दिनुभयो, पोतिफरको घरमा यति उन्नति भयो। र त्यहाँ पनि उसले आफ्नो फर्केर, मेरो दाजुभाइहरूले मलाई बेचेर ल्याएको नि यहाँ तपाईँको घरमा, मेरो त उहाँ के अरे गिरिबन्धु टी स्टेट प्राली छ नि, होइन भनेन जोसेफ। मेरो बाउ त याकुब हो, अब्राहमको जेनेरेसन, तपाईँलाई थाहा छ, म त यस्तो फ्यामिलीमा बिलोङ गर्छु नि। जेलमा पुग्यो, त्यहाँ पनि उसले म यस्तो परिवारको मान्छे हुँ, म त्यस्तो परिवारको मान्छे हुँ कहिले भन्नु। He never say, never revealed. थाहा छ, तर जब समय आयो, जब समय आयो, फारोले थाहा पायो क्या, योसेफ डाको छोडेर गुवा गुवा रोयो भनेको छ क्या। फारोले थाहा पायो, सी, फारोले थाहा पायो, ए योसेफलाई के भयो, त्यसलाई यहाँ बोलाऊ। ए उसको दाजुभाइहरू आएका रहेछन्, उसको बाबुआमाहरू उता रहेछन्, यस्तो भएछ, उनीहरू त एकदम दुःखमा रहेछन्, त्यसो भने ल्याऊ उसलाई, है, उसको बाबुआमालाई परिवारै सबै मिश्रमा ल्याऊ। आमेन। परमेश्वरले सुन्नुहुन्छ। एकान्तमा गएर रोएको थियो योसेफ, थाहा छ? एकान्तमा गएर रोएको छ। तपाईँ जब परमेश्वरको सामु घुँडा टेकेर आँसु खसाल्नुहुन्छ नि, He sees your tears. उहाँले तपाईँको आँसुलाई देख्नुहुन्छ। And he will reply. तपाईँको आँसु खेर जाँदैन। ती मानिसहरूलाई जसले तपाईँलाई लडाए नि, ती मानिसहरूलाई परमेश्वरले बदला लिनुहुन्छ, तपाईँले लिने होइन। आज जुन सम्पत्तिको आडमा, जुन सम्पत्तिको लागि ती मेरा काकाहरू लडेका थिए नि, आज उनीहरूको केही पनि छैन। They lost everything. जब परमेश्वर फाइट ब्याक गर्नुहुन्छ तपाईँको लागि, उहाँ किल्ला बन्नुहुन्छ नि।
आमेन।
उहाँले तपाईँको साटो उहाँले लगाउनुहुन्छ। हामी हौँला, क्रिस्चियन हौँला, हामी बुद्धिस्ट हौँला, के हौँला, समस्या भएन। तर जब तपाईँ परमेश्वरको सामु आँसु खसाल्नुहुन्छ, परमेश्वरले तपाईँको आँसुलाई खेर जानु दिँदैन। हामी सोच्छौँ क्रिस्चियन हो, हामीले यस्तो गरिहाल्यौँ होला, थाहा भएन। क्षमा माग्नुहोस्, क्षमा माग्नुहोस्, क्षमा लिनुहोस्। क्षमा उसले दिन्छ दिँदैन उसको कुरा भयो, तर you have to be clear. तपाईँको किताबमा तपाईँ स्पष्ट र सफा हुनुपर्छ। आमेन।
आमेन।
योसेफले डाको छोडेर रोयो भनेको छ, आफ्नो दाजुभाइलाई अँगालो हालेर। एकान्तमा कसैले देखेको थिएन। म यो परिवारमा बिलोङ गर्छु, म यो परिवारको मान्छे हुँ, नो निड, केही गर्दैन, केही हुनेवाला छैन, केही हुनेवाला छैन। जब परमेश्वरले जबसम्म चाहनुहुन्न तबसम्म हामीले जहाँ जे जस्तो भए पनि होइन, केही हुनेवाला छैन। मलेसिया जाँदाखेरि मलाई कस्तो एउटा गर्व लाग्थ्यो, घमण्ड लाग्थ्यो क्या, ए म त यस्तो परिवारको मान्छे हो, मेरो त आफ्नो घर छ, खेत जमिन छ, यस्ता काम गर्नु आएको, यहाँ त बढार पो भन्छ हौ मलाई, यहाँ बढार्नु आएको हो म। कुनै बेला त्यस्तो घमण्ड पनि थियो, बढार्नु आएको हो म, यहाँ कम्पनीमा पुरा के के मेसिन चलाउने भनेर बोलाएर मलाई बढार भन्छ यार, के पारा हो, यस्तो पनि हुन्छ, म त गर्दिनँ भनेर भने मैले म्यानेजरकोमा पुरा मैले गर्दिनँ भने होइन, म गर्दिनँ, म झाडु बढार्न आएको होइन त, मैले त यहाँ बक्काइदा मेरो त कन्ट्र्याक्ट पेपरमा त होइन ऊ भनेर लेखेको छ, के अरे झाडु लगाउनु भनेर लेबर भनेर लेखेको छैन त, म त टेक्निसियन भनेर लेखेको, म त टेक्निसियनको काम जानेकै छैन, तपाईँलाई टेक्निसियन दिन्छ त, त्यहाँबाट सिक्ने रहेछ नि त। काम त सानो ठुलो हुँदैन रहेछ नि त, नेपालमा मात्रै रहेछ नि त। झाडु बढार्नेको तह अर्कै, टोइलेट सफा गर्नेको तह अर्कै, जात अर्कै, यता माथि सिलिङ बनाउने, यो कपाल काट्ने होइन, कपाल काट्ने, अर्को के के गर्नेहरूको त छुट्टै छुट्टै जात हाम्रोमा मात्रै रहेछ नि त। उनीहरूकोमा त काम भनेपछि त सबै काम रहेछ, बढार्ने पनि कामै हो, मेसिन चलाउने पनि कामै हो, पुछ्ने पनि कामै हो, टोइलेट सफा गर्ने पनि कामै हो। उहाँ त डिस्क्रिमिनेसन रहेनछ। बल्ल बुझ्यो, मूर्ख, कति मूर्ख रहेछ उहाँ। त्यो घमण्ड थियो, त्यो त्यहाँ ब्रेकडाउन भयो। प्रियहरू, यी सबै कुराहरू बुझ्नलाई हामीले आफूलाई नम्रतामा लानुपर्दछ। ह्युमिलिएसन अघि हामी कल्चर हेर्दै थियौँ, नम्रतामा लानुपर्ने हुन्छ। भुइँ मान्छे भन्छ क्या अचेल नेपाली शब्दमा चाहिँ, के अरे भुइँ मान्छे। भुइँ मान्छे भन्नेहरू पनि देख्यो। भुइँ मान्छेहरू भुइँ मान्छे होइन रहेछ, भुइँभन्दा अलिकति माथि उक्लेको मान्छेहरू रहेछ, सोफामा चढेको मान्छेहरू रहेछ है। त्यस कारणले भन्नु पर्दैन भन्नुको मतलब मैले भन्न खोजेको चाहिँ भुइँ मान्छे हो म यस्तो हो।
यही परमेश्वरको अगाडि, परमेश्वरको प्रेमको सामु यी केही कुरा, केहीको खाँचो, केहीको भ्यालु छैन। It's nothing, केही पनि होइन। हेर्नुहोस् न, डाक्टर रिचर्ड आउँदै हुनुहुन्छ, कहाँको मान्छे कहाँ पुगेको छ, अनि यहाँ आएर सिकाउँदै हुनुहुन्छ। वाइ? किन? किन? पैसा धेरबाट खर्च गर्नु आएको हो र? होइन। उहाँले हामीलाई सिकोस्, परमेश्वरको रेभलेसन प्राप्त गरोस्, अब आउने कुराहरूको रेभलेसन प्राप्त गरोस्। मैले थाहा पाएको कुरा यो जेनेरेसनमा इम्पार्ट गर्नुपर्छ भन्ने कुराले आउनुहुँदैछ। अहिले अब यस्ता सेवा सम्मेलन त कति छन् कति छन्, होइन? अहिले सेवा सम्मेलन कस्तो छ भन्नुहुन्छ भने हामी धेरै सुन्छौँ नि, होइन? बस भाडा दिन्छ अरे, सुत्ने होटल दिन्छ अरे, अनि जाने बेलामा फेरि यसो खर्च लभ गिफ्ट भनेर खाममा पनि दिन्छ अरे, होइन? पेट्रोल, मोटरसाइकल लिएर आउनेलाई पेट्रोल पनि दिन्छ अरे, भत्ता सबै सबै सबै। हामी त्यस्तोमा पल्केका छौँ। त्यहाँ शिक्षा चाहिँ के दिन्छ त? त्यसले तपाईँको जीवनमा कति इम्प्याक्ट पारेको छ? That is the most important thing. त्यो त तपाईँलाई त्यहाँ सहज बनाइदिएको मात्रै, त्यो सहजताले होटल खाना वा आज मजाले। तपाईँले याद गर्नु, ती मान्छे फर्केर आए पछाडि के कुरा गर्छन्? दामी थियो यार खाना, आमा म ओछ्यान त यस्तो लचक लचक थियो, आमा भित्र यस्तो दामी थियो। तर वचन के सिक्यो? What he learn, what you learn? तपाईँले के सिक्नुभयो आज परमेश्वरको वचनबाट? तपाईँले के रेभलेसन प्राप्त गर्नुभयो? नथिङ, केही छैन। बस उही 5000 हालिदिएको थियो यार खाममा, खतरा। यस्तो सम्मेलनमा चाहिँ अर्को पालि चाहिँ मलाई जसरी पनि बोलाउनु है, कठै भयो। के को हङ्गरनेस छ? लग्जरी, लग्जरी। कुन होटलमा गयो? म्यारियट, अर्को सेराटन, यता के के लफ्ट के के भन्ने छ, त्यस्तोमा गऱ्यो। त्यो चाहिँ इम्पोर्टेन्ट हो क्या। तर परमेश्वरको वचनबाट what was the most beautiful thing, what was the most effective thing that really hit hard in my heart, मेरो हृदयलाई चाहिँ मुर्कीले हाने जस्तै हान्यो यार त्यो वचनले। Nobody talk, कसैले त्यस्तो कुरा गर्दैन। वाइ? किनभने उनीहरूको भोक के को प्रति छ भन्दा सुविधा, सुख भोगी भएका छौँ हामी विश्वासी। यस कारणले प्रियहरू, हामीलाई यी सबै कुराहरू गर्नलाई, यी सबै कुराहरूबाट भएर जानलाई समय छ। अझै तपाईँहरू कतिजना अझै सिक्दै हुनुहुन्छ, कतिजना हाम्रै उमेर, मेरै उमेरको समूहको हुनुहुन्छ। तपाईँहरूले कति मभन्दा कति एक्सपिरियन्स गरेर आउनुभयो होला, कति बिट्रेयल खपेर आउनुभयो होला, कति धोका, कति चोटहरू सहेर आउनुभयो होला। तर यी सबै कुराको निको हुने औषधि एउटै छ, त्यो हो क्षमा।
Yes.
आमेन।
Amen.
क्षमा मात्र एउटा त्यो औषधि हो, त्यो ट्याब्लेट हो, त्यो सिटामोल हो, त्यो कब्ल्याक्क खाए पछाडि है तपाईँको घाउ निको हुन्छ, तपाईँ निको हुनुहुन्छ। You will be fine है, तपाईँ फाइन बन्न सक्नुहुन्छ। अनि त्यस पछाडि तर त्यसको लागि तपाईँलाई स्ट्रेन्थ चाहियो। त्यो मन आउनको लागि चाहिँ तपाईँले प्रभुसँग समय बिताउनुपर्छ, प्रार्थना गर्नुपर्छ, घुँडा टेक्नुपर्छ, अनि मात्र त्यो हृदय तपाईँ कहाँ आउनेवाला छ, नत्र भने त्यति सजिलै आउनेवाला छैन। येशूले क्षमा दिनलाई पर्खिनु भएन। हेर्नुहोस्, यहाँ दुईवटा प्याटर्न छ है ग्रेसको है। त्यो प्याटर्नमा योसेफ र येशूको जीवनबाट हेर्ने हो भने योसेफ चाहिँ आफ्नै दाजुभाइहरूबाट ऊ बिट्रेयल भयो अथवा धोका पायो भने येशूले आफ्नो चेलाबाट धोका पाउनुभयो, होइन? अनि योसेफलाई 20 सिक्कामा बेचियो भने येशू ख्रीष्टलाई 30 चाँदीका सिक्कामा बेचियो, होइन? अनि पाथ थ्रु, त्यो जुन बाटो भएर जानुभयो है, योसेफ खाल्डोमा पर्यो, जेलमा गयो, अनि त्यस पछाडि पिट, प्रिजन एन्ड प्यालेस, त्यस पछाडि सिंहासनमा गयो। येशू ख्रीष्टको जीवनलाई बाटो भएर, कुन बाटो भएर हेर्नु भने धोका अनि क्रुस अनि त्यस पछाडि बौरी उठ्नु भएको छ। आमेन।
आमेन।
विजय। Forgiveness given, God meant it unto good. परमेश्वरले त्यो क्षमालाई चाहिँ असलतामा परिणत गर्नुभयो है। र यता येशू ख्रीष्टको जीवनमा हेर्नु भने बुवाले अथवा पिताले ती सबै व्यक्तिहरूलाई जसले येशू ख्रीष्टप्रति दुर्व्यवहार गरेका थिए, घाँटी ठोकेका थिए, कोर्रा लगाएका थिए, ती सबै मानिसहरूलाई उहाँले क्षमा गरिदिनुभयो। त्यस कारणले क्षमा एउटा औषधि हो, अर्को चाहिँ आशिषको ढोका खोल्ने चाबी हो प्रियहरू। त्यस कारणले प्रियहरू, हाम्रा हृदयमा ती चोटहरू छन् जो आज हामी कन्फेस गर्न चाहन्छौँ परमेश्वरको सामु भने हामी सबैजना आफ्नो खुट्टामा खडा हौँ र परमेश्वरलाई भनौँ, होइन? म अन्तिम कुरा तपाईँहरूलाई भन्न चाहन्छु। क्षमा नगर्ने बानीले चाहिँ ढोका बन्द गर्दछ सबैको लागि। त्यो मानिस जसको जीवन, जसलाई तपाईँले क्षमा गर्नुपर्ने छ, उसको लागि ढोका बन्द भयो, होइन? र तपाईँको लागि पनि त्यो ढोका बन्द भयो, होइन? त्यस कारणले क्षमाले चाहिँ ढोका खोल्दछ। यो क्षमा दिने काम चाहिँ तपाईँको स्ट्रेन्थमा होइन, तपाईँको सामर्थ्यमा, शक्तिमा हुनै सक्दैन, जबसम्म तपाईँ परमेश्वरसँग सहायता माग्नुहुन्न। आमेन।
आमेन।
त्यस कारणले हामी सबैजना आफ्नो खुट्टामा खडा हौँ र परमेश्वरलाई भनौँ, आज यो समय आएको छ, परमेश्वरले हामीलाई यो असल समय दिनुभएको छ, जहाँ चाहिँ हामीलाई धोका गर्ने, चोट दिने सबै मानिसहरूको नाम, अनुहार तपाईँको आँखामा झलझली आइरहेको होला। हामी सबैलाई सम्झेर उनीहरूको नाम काढेर उनीहरूलाई यस घडी, यस समय क्षमा दिनेछौँ, ताकि तपाईँ हामी निको हुन सकौँ र ती मानिसहरू पनि हाम्रो जीवनबाट